दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आज हामी नेपालमा पानीको कुराकानी गर्दैछौँ। पानी कहिलेकाहीँ त्यो जल हुन्छ, कहिले त्यो जलस्रोत हुन्छ, कहिले पानी हुन्छ। जब जलमा राजनीति आउँछ नि त्यो जलस्रोत हुन्छ भन्ने एउटा भनाइ छ। र अनि हामी नेपालमा पानीको असाध्य धनी, हामीले सदुपयोग गर्न सकेनौँ भन्ने विभिन्न युनिभर्सिटीदेखि लिएर चिया पसलहरूमा समेत चर्चा हुने गर्दछ। अनि हामीले पानीको उपयोग कतिसम्म गर्न सकेका छौँ त, अहिलेसम्म के गर्न सकिन्थ्यो र अनि हाम्रो यो भू राजनीतिलाई पानीसँग कसरी हेर्ने गरिएको छ, यस विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा जलस्रोतविद एवं इन्जिनियर गोविन्द शर्मा पोखरेल उपस्थित हुनुहुन्छ। शर्माज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद विकासजी।
एउटा भाष्य छ नि, नेपाल जलस्रोतमा धनी, अझ त कति कति कोही कोहीले त दोस्रो धनी भन्छन्। नेपाल के साँच्चीकै जलस्रोतमा धनी नै हो?
अब भन्ने मान्छेहरूले उहाँहरूलाई थाहा होला, मैले थाहा भएसम्म चाहिँ नेपालमा जलस्रोतै छैन। जलस्रोत भनेको सम्पत्ति हो, जल भनेको पानीको रूपमा भएको हाम्रो सम्पत्ति। बाढीमा आउने पानी हामी कहाँ प्रशस्त छ। मनसुन त्यो बाढीको बेलाको 4 महिना आउने पानी प्रशस्त छ। त्यसले हामीलाई भूक्षयदेखि लिएर हाम्रा विपदका घटनाहरू त्यो पानीसँग सम्बन्धित कति छन् कति त त्यस्तो चाहिँ आफूलाई चाहिँ क्षय गर्ने पनिलाई हामी सम्पत्ति भन्दैनौँ, स्रोत भन्दैनौँ। भनेपछि बाढीको पानी हाम्रो स्रोत होइन। हिउँदमा त हामीसँग खडेरी सिवाय पानी कहाँ छ र? त्यो कोशी गण्डकी कर्णालीमा को तल पानी बग्या हुन्छ, त्यसको नजिकै त्यो नक्सामा हेर्दाखेरि त्यही नजिकैका ठाउँहरू देखिन्छन्, तर त्यहाँ चाहिँ पानीको प्रयोग गर्न सकिँदैन किनभने धेरै तल छ त्यो पानी। त्यसैले गरेर बर्खाको बेलामा हामीसँग बाढी छ, हामी बाढीमा एकदमै धनी छौँ।
बाढीमा धनी।
2 नम्बर हो कि 1 नम्बर मलाई थाहा छैन, अब 1 2 3 मै हुनुपर्छ। अब त्यहाँ हाम्रो छिमेकी बङ्गलादेश छ, हामीसँग उसले विरोध गर्ला 1 नम्बर हामी हौँ भनेर, हामी बङ्गलादेशसँग कम्पिट नगरौँला। 2 नम्बर 3 नम्बर भए हामीलाई पुग्छ, हामी धनी छौँ बाढीमा। तर के भनेदेखि जलस्रोतमा होइन र हिउँदमा हामी खडेरीमा धनी छौँ।
अनि 225 बिसिएम भन्छौँ नि हामी, बिलियन क्युबिक मिटर नेपालको पानीको स्रोत नै 225 हो भनेर हाम्रो सबै योजनाका दस्तावेजहरूमा उल्लेख छ।
हजुर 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 हो, त्यो चाहिँ गलत नम्बर हो होइन। त्यो जसले त्यो नम्बर हिसाब गर्यो नि, मैले त्यो 10 वर्षमा 10,000 मेगावाट बत्ती निकाल्ने भनेर चाहिँ नेपाल सरकारले एउटा चाहिँ गठन गरेको थियो एउटा कार्यदल।
कार्यदल
त्यो कार्यदलको प्रतिवेदनमा त्यो हेरेको छु, त्यहाँ हालिएका नम्बरहरू सबै गलत छन्, कुनै पनि नम्बर ठिक छैन। अब त्यो गलत चिजलाई के मैले टाइम खर्च गरिराख्ने होइन। अब सरासर भन्दाखेरि के भने भारतबाट 50 बिलियन क्युबिक मिटर, सरी चिनबाट 50 बिलियन क्युबिक मिटर पानी नेपाल आउँछ भनेको छ, नितान्त गलत हो। मेरो हिसाबमा 11 बिलियन क्युबिक मिटर जति चाहिँ आउँछ है, एउटा कुरा। दोस्रो कुरो भारतबाट चाहिँ कति, अब मैले नम्बर बिर्सेँ है, यस्ता फाल्तु नम्बर कति सम्झिनु है, त्यो पनि ठुलै परिमाणमा पानी भारत छिर्छ नेपाल छिर्छ भनेको छ। मैले भारतबाट नेपाल छिर्ने नदी त एउटै पनि मेरो दिमागमा आउँदैन।
सबै दक्षिणबाट उत्तरै, उत्तरबाट दक्षिण।
उत्तरबाट दक्षिणै बगेका चाहिँ बरु छन् है। अब कुनै चाहिँ यसो त्यो पूर्व पश्चिम हिँड्नेहरू छन् नि नागबेली परेका, ती आए चाहिँ यसो खुद्रा खाद्री केही छिर्यो भने खुद्रा खाद्रीको हिसाब नगरौँ, तर चाहिँ कुनै पनि त्यस्तो वर्णन गर्न लायक परिमाणमा चाहिँ नि पानी भारतको पानी नेपाल आउँदैन है।
हामी कहाँ जस्तै 225 बिसिएम होइन, बिलियन क्युबिक मिटर भनिन्छ।
हजुर हजुर
अब बाँध बाँध्न सक्ने ठाउँ भएको हुनाले त्यो हामीले यसलाई जलस्रोत भन्न खोजिएको हो कि
होइन, त्यो जलस्रोत पानी र जलस्रोत, बाढीको पानी र जलस्रोतमा के फरक छ भनेदेखि नि, तपाईँको जुन चाहिँ नि फलाम हुन्छ नि, फलामको चाहिँ फालिएको खानीबाट निकालेको फलाम हो, त्यो फलामले त तपाईँ घरमा हाल्न सक्नुहुन्न नि, त्यसलाई त तपाईँले छड बनाउनु पर्यो। त्यो छड बनाउँदाखेरि तपाईँले भ्यालु एड गर्नुहुन्छ होइन, त्यो भ्यालु एड गरिसकेपछि चाहिँ त्यो घरमा हाल्न योग्य भयो। त्यो फलामबाट निस्केको त ढुङ्गा जुन त्यो खनिज हुन्छ त्यसैबाट फलाम निस्कने हो, तर त्यसलाई त घरमा हाल्न सकिँदैन। किनभने फरक के हो भनेदेखि हामीसँग बाढीमा भएको पानी चाहिँ त्यो खनिज जस्तो हो होइन, त्यसबाट त्यसलाई स्रोत बनाउन सकिन्छ, त्यसलाई चाहिँ जलस्रोत बनाउन सकिन्छ उच्च बाँधहरूको सहायताले। तर के भने त्यसमा त ठुलो परिमाणमा चाहिँ भ्यालु एड हुन्छ नि त, थुप्रो पैसा खर्च हुन्छ नि त होइन। तर हो एउटा कुरो के हो भनेदेखि हामी जलस्रोतमा धनी देश होइनौँ, तर हामी जलस्रोतमा धनी हुने सम्भावना भएको देश हौँ।
यो सम्भावना अहिलेसम्म आइपुग्दाखेरि विद्युतको हिसाबले जडित क्षमता करिब 3500 मेगावाट छ होइन।
अब इयर राउन्ड इरिगेसन पनि मुस्किलले 25% पनि छैन, त्यो त अझ कागजमा पनि होला होइन। अब कमान्ड एरिया अब झन्डै 30 लाख वर्ग किलोमिटर हेक्टर, 30 लाख हेक्टरमा भनेर भनिन्छ। भनेपछि समग्रमा जलस्रोतको जुन पानीको उपयोगिताको हिसाबमा हामी कहाँ छौँ?
हामीले पानी उपयोग गरेकै छैनौँ। मैले भनेको त्यो कन्ज्युम्टिभ युज भनेको खपत गरेर हामीले सिध्याउने गरेर पानी प्रयोग गरेका छैनौँ। हाम्रा तमाम अहिले भएका जलविद्युत आयोजनाहरू कुलेखानीबाटदेखि बाहेक सम्पूर्ण जलविद्युत आयोजनाहरू नदीको प्रवाहमा आधारित छन्। तिनीहरूले पानी खर्च गर्दैनन्, तिनीहरू पानीबाट चल्छन्, तर पानी जस्ताको तस्तै छोड्छन्। त्यसैले पानी खपत गर्ने योजना होइनन् तिनीहरू। पानी खपत गर्ने योजनाहरू सिँचाइ योजनाहरू हुन सक्थे, तर के छ भने हामीले चाहिँ नि हाम्रा चाहिँ कोशी गण्डकी, पञ्चेश्वर महाकाली चाहिँ सम्झौताहरू गरेर यो हिउँदमा बग्ने पानी जति सबै भारतलाई सुम्पिसकेका छौँ। हामीसँग कति पानी बाँकी छ? सायद त्यसको 5-7% पानी हामीसँग सधैँ छ कि है, नत्र भने हामीसँग पानी छैन है, ठुलो नदीमा बग्ने पानी। अब जहाँसम्म रह्यो पहाडको सिँचाइको कुरा छ, त्यहाँ चाहिँ साना किसान आयोजनाहरू अनि त्यस्ता फार्मर म्यानेज इरिगेसन प्रोजेक्टहरू यिनीहरूले चाहिँ नि पानीको सदुपयोग पनि गरेका छन्, अलिअलि सिँचाइ पनि गरेका छन्। तर चाहिँ देशको चाहिँ स्केलमा हेर्दाखेरि त्यो चाहिँ नगण्य छ, एकदमै कम्ती छ।
नगण्य।
त्यसैले हामीले चाहिँ पानीको सदुपयोग गरेका छैनौँ र पानीको सदुपयोग गर्न हाम्रो इच्छा पनि छ जस्तो देखिँदैन हाम्रो सरकारी लेभलमा हेर्दाखेरि। तपाईँ हेर्नुहोस् न, हामीले कुलेखानी योजना बनायौँ 1982 सालदेखि, करिब करिब 42-43 वर्षदेखि त्यो योजना चालु छ। त्यो योजनाबाट हामीले कुलेखानी जलाशयमा सञ्चित गरेको बर्खाको बाढीको पानीलाई हामीले कुलेखानी प्रथम, कुलेखानी दोस्रो, कुलेखानी तेस्रो तिनवटा योजनाहरूमा पानीलाई चलायौँ हामीले। त्यसपछिको पानी त त्यत्रो चाहिँ चितवनमा भ्याली छ, त्यत्रो चाहिँ मकवानपुरमा चाहिँ तल चाहिँ फाँटहरू छन्, त्यहाँ चाहिँ सिँचाइमा प्रयोग गर्न सकिन्थ्यो नि त। यो फाटफुट साना किसान आयोजनाहरू, फाटफुट चाहिँ नि farmer manage irrigation प्रोजेक्टहरूदेखि बाहेक त्यहाँ चाहिँ सरकारले चाहिँ नि कुनै त्यस्तो ठुलो किसिमको पानी खपत हुने योजना बनाएको छैन र गएको 40-42 वर्षदेखि हामी त्यो पानी सित्तैमा भारतलाई दान गरिराखेका छौँ। र मलाई के लाग्छ भने अहिले पनि सरकारको चाहिँ गएको प्रोग्रामहरू, सरकारसँग भएका सम्झौताहरू हेर्दाखेरि सरकार चाहिँ यो पानी भारतलाई, पानीलाई चाहिँ नियमन गरेर भारतलाई दिन चाहिँ उत्सुक भएको मैले देखेको छु।
नियमन गरिएको पानी त्यो रेगुलेटेड वाटरको त मूल्य हुन्छ होइन, तर भारत पनि मान्नु पर्यो नि होइन, भारतलाई हामीले मनाउन सक्छौँ?
हजुर, हुन्छ। यसो अब हामीले वास्तवमा मैले भारतको बारेमा भर्खरै एउटा चाहिँ जस्तै मैले चाहिँ एउटा नेपाल भारत सम्बन्ध 2025 भनेर एउटा सानो लेखौटो 2-3 पानाको लेखेर चाहिँ त्यहाँ स्पटलाइटले छापेको छ है। त्यो कुरा के छ भनेदेखि हामी अहिले कहाँ छौँ, हाम्रो वस्तुस्थिति के छ त भन्ने हेर्नु जरुरी छ क्या। त्यसको लागि जस्तै तपाईँको कोशीलाई चाहिँ नि सरो अफ बिहार, बिहारको चाहिँ नि दुःख भनेर चाहिँ भनेको आजदेखि 100 वर्ष भइसक्यो। त बिहारमा 100 त्यसलाई किन बिहारको कोशीलाई बिहारको दुःख भन्छन् भन्दाखेरि कोशीमा बाढी आएर बिहारलाई चाहिँ हरेक साल तहस नहस गर्छ, हरेक साल 300-400 मान्छे मर्छन् बाढीका कारणले होइन। अनि त्यो 300-400 मान्छे सँगसँगै अलिक ठुला घटना हुँदाखेरि त्यहाँ चाहिँ त्यो एपिडेमीले मान्छे कति मान्छे मर्छन्, मान्छे थुप्रो मान्छेहरू मर्छन् नि त होइन। अरू कुरा छोडौँ अहिले, त्यो तपाईँको चाहिँ भौतिक नोक्सान कति हुन्छ भन्ने कुरो, भौतिक नोक्सान त खुद्रा कुरा भयो, सबभन्दा मुख्य कुरो त मान्छेको ज्यान भयो नि त होइन।
ज्ञान
त भारत सरकारलाई भारतीय मान्छेहरूको ज्यान प्यारो छ कि छैन है? मैले देख्दाखेरि हिजोका दिनमा जुन दिन चाहिँ नि भनौँ न यो अघिल्लो 20औँ शताब्दीको अन्तिमसम्म भारत त्यति धनाढ्य पनि थिएन, शक्तिशाली पनि थिएन, उसको सामर्थ्य पनि थिएन होला है। अहिले आएर त के छ, भारत त अब लार्जेस्ट इमर्जिङ इकोनोमी होइन, अनि थर्ड फोर्थ इकोनोमिक ऊ भएको देश भइसक्यो नि भारत। भनेपछि भारतले अब चाहिँ नि आएर आफ्नो जनताहरूलाई बाढीबाट जोगाउँ भन्यो भने जोगाउन सक्छ होइन। त जोगाउनलाई के गर्नु पर्यो त? त्यो बिहारको मान्छेलाई, बिहारीहरूलाई जोगाउनु छ भने त हामीले कोशीमा चाहिँ नि पानीको व्यवस्थापन गर्नु पर्यो। मैले त्यसलाई फ्लड वाटर म्यानेजमेन्ट भन्छु है, बाढी व्यवस्थापन गर्नु पर्यो। अनि कोशी भनेको बिहारको हिसाबले हेर्दाखेरि बागमतीसम्म हो, बागमतीमा पनि बाढीको व्यवस्थापन गर्नु पर्यो होइन। त्यति भयो भने बिहारको बाढी व्यवस्थापनको कुरो हुन्छ होइन। त त्यो गर्नको लागि चाहिँ नि अब अहिले त उसँग सम्पन्नता छ नि त, सम्पन्नताले त मात्र पुगेन। कोशीको चाहिँ अध्ययन गर्न चाहिँ भारतीय टोली ड्रिलिङ मसिनहरू लिएर चाहिँ चतरा पुगेको थियो, जनताहरूले सबै फालिदिए केही वर्ष अगाडि। त सम्बन्ध सुधार हुनु पर्यो। जनताको लेभलमा नेपालीहरू भारत विरोधी होइनन्, तर भारत सरकारले जहिले पनि नेपालीहरूलाई भारत विरोधी बनाउनलाई कहिले के कहिले के कहिले के कहिले के गरिरहेको हुन्छ। कहिले नाकाबन्दी गर्छ, कहिले के गर्छ, कहिले त्यो सिमानामा मान्छे पिटिदिन्छ, कहिले चाहिँ त्यो सिमानामा चाहिँ बाँध बाँधेर हाम्रोतिर डुबान गराइदिन्छ। यस्ता दुश्मनीपूर्ण व्यवहारहरू नगरेर नर्मल छिमेकी, साधारण छिमेकी, दाजुभाइ पनि हुनु पर्दैन, रोटीबेटीका सवाल भनेर बेच्नु पनि पर्दैन, होइन। साधारण छिमेकी, राम्रो छिमेकीको हिसाबमा मात्रै आउने हो भने पनि यी योजनाहरू बनाउन सम्भव छ। योजना हामीलाई, मैले कोशीको अध्ययन गरेको थिएँ। कोशीको अध्ययन गर्दाखेरि मैले के देखेँ भनेदेखि कोशीको चाहिँ उच्च बाँध बनाएर बाढी व्यवस्थापनको लागि उच्च बाँध बनाउने हो भनेदेखि सो परियोजनाबाट नेपाललाई 10 देखि 12% फाइदा हुन्छ, भारतलाई करिब करिब 88% 90% फाइदा हुन्छ।
त्यसमाथि विगतमा भारतले गरेका सन्धि सम्झौताहरू पालना गर्दैन नि, जस्तै गण्डकमा त्यही देखिन्छ। अब महाकाली सन्धिले चिन्दै नचिनेको तल्लो शारदाको कन्जम्टिभ युजको पानीको बहाना देखाएर पञ्चेश्वर त्यत्तिकै अड्केको छ। भनेपछि अब नेपालको चाहिँ नि 23वटा त्यतिखेरका गाविस, तत्कालीन गाविस डुब्ने कोशी हाइड्याममा भारतले भनेको कुरालाई कसरी विश्वास गर्न सकिन्छ?
हजुर हजुर हजुर, कसरी पत्तो? एक्ज्याक्टली मुख्य कुरो के हो भने अब दुईवटा पक्ष हेर्नुपर्छ क्या। एउटा पक्ष त के हो भनेदेखि उसले विश्वास पनि दिलाउन सक्नु पर्यो, होइन, पहिला कुरा। दोस्रो कुरो जहाँ पञ्चेश्वर कर्णालीको पञ्चेश्वर महाकालीको कुरो छ नि, त्यो पञ्चेश्वर महाकाली भारतलाई चाहिएको योजना होइन। भारतले पञ्चेश्वरको पानी, हाम्रो महाकालीको पानी शारदा बराज अन्तर्गत हाम्रो चाहिँ पुरानो 1920 को सन्धि, त्यसपछिका अरू अरू सन्धि, टनकपुर सन्धि, सबैको उसमा को सहायताले सबै पानी उसले एकलौटी गरिसकेका छ, होइन। उसलाई त नियमन गरेको पानी अलिअलि चाहिन्छ त्यहाँ। त्यो पानी पनि के छ भनेदेखि त्यो बिहार, त्यो उत्तर प्रदेशमा त पानी नै छैन नि। झन् पश्चिम उत्तर प्रदेशमा त तपाईँको वर्षको 500 मिलिमिटर पानी पर्छ, 450-500 मिलिमिटर। पूर्वी उत्तर प्रदेशमा 800-900 मिलिमिटर पानी पर्छ वार्षिक। पश्चिम उत्तर प्रदेशमा 400-450 पर्छ।
त्यसलाई त ग्राउन्ड वाटर पनि छैन।
त्यो ग्राउन्ड वाटर निकाल्दा निकाल्दा खोक्रो भइसक्यो, त्यो घैँटै खाली भइसक्यो। अनि बर्खाको पानी आयो भने पनि उनीहरूलाई खेती गर्नलाई र अलिअलि ग्राउन्ड वाटर रिचार्ज गर्न काम लाग्छ उनीहरूलाई। त्यो बर्खाको पञ्चेश्वरको पानीबाट उनीहरूलाई यो महाकालीबाट आउने पानीबाट उनीहरूलाई चाहिँ नि नियमन गर्नु छैन, त्यत्तिकै बग्न दिनु छ। किनभने तपाईँको भारतले चाहिँ नि हामीसँग सन्धि गरेर बराबर गर्ने भन्ने कुरो, अग्री गर्ने भनेको कुरो त्यो नपत्याउने कुरा हो क्या, है। त्यसमा चाहिँ दुईवटा कारणले गर्दा चाहिँ एउटा चाहिँ त उसलाई चाहिँ त्यो बाढीको पानी नियमन गर्नु छैन, त्यही भएर त्यहाँ हुन्छ भनेर साइन गरेर नेपाललाई मनाउनलाई।
छैन।
दोस्रो कुरो के थियो भने त्यो टनकपुरको त्यो चिज त अड्किराखेको थियो नि, उसले हामीलाई चाहिँ जबरजस्ती गरेर हाम्रो एरियामा चाहिँ एफ्लक्स बन्ड बनाएको कुरो त त्यो त कसैले पनि त्यहाँ उ गरेको थिएन। भनेपछि त्यसलाई त भित्र सट्ट सर्लक्क भित्र लुगा लगाइदिएर एकदम टाइसाई लगाएर राम्रो बनाएर राखिदियो नि त टनकपुर महाकाली सन्धिले, होइन। भनेपछि यसको उपादेयता उद्देश्य के हो भनेदेखि त्यसलाई टाई लगाएर राख्ने मात्रै हो। अब हामीसँग टनकपुर सम्बन्धी भारतसँग के पनि विवाद छैन, किनभने हामीले महाकाली सन्धि मार्फत त्यो कुरो चाहिँ हामीले समाधान गरिसक्यौँ, एकीकृत सन्धि, होइन,
एकीकृत सन्धि जस्तो नि त्यतिखेर टनकपुरको एफ्लक्स बन्डलाई नेपालले सहमति दिनुभन्दा अगाडि इतिहासमै पहिलो पटक नेपालको हातमाथि परेको थियो नि।
हो नि त।
त्यो अवसर यिनीहरूले, यी नेताहरूले, अहिलेकै यिनै नेताहरू हुन्, यिनीहरूले के आफ्नो व्यक्तिगत फाइदामा राष्ट्रसँग त्यो साटे, त्यसो भन्न सकिन्छ?
अब यसो व्यक्तिगत फाइदा भनेर त अब त्यस्तो कुरो चाहिँ अब प्रमाण नभएका कुराहरू के गर्नु।
एउटा विज्ञको हिसाबले हेर्दाखेरि
तर एउटा कुरो, दुईवटा कुरो के भयो भने हाम्रो चाहिँ राजनीतिक संयन्त्रहरूले, सबै राजनीतिक संयन्त्रहरू, सबै पार्टीका संयन्त्रहरू मिलेका थिए त्यो बेलामा। ती मिलेर चाहिँ पहिला कुरा टनकपुरलाई चाहिँ नि त्यो क्लिन गर्ने कुरो, हाम्रो हातमाथि पारेको कुरोलाई चाहिँ फालिदिने कुरो त्यो गरे पहिला कुरा। दोस्रो कुरो के हो भने महाकाली नदी छ नि, महाकाली नदी नेपालको आफ्नो नदी हो, भारतको नदी होइन, त्यो पुरै नदी नेपालको हो।
पुरै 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 नेपालको
किनभने सुगौलीको सन्धि मार्फत हामीले महाकाली नदीको पश्चिम भाग मात्रै भारतलाई, ब्रिटिस इन्डियालाई दिएको हो। पश्चिम भाग भन्दाखेरि नदी पर्दैन, नदी पारीको भागहरू दियौँ हामीले, नदी हाम्रो हो। त्यो नदीलाई चाहिँ नि भारतलाई दिने सुम्पने काम चाहिँ हाम्रो यो अहिलेको राजनीतिक संयन्त्रले गर्यो महाकाली सन्धि मार्फत।
महाकाली सन्धिबाट
भनेपछि अब सित्तैमा दियो, खाएर दियो, कति खाएर दियो, कति स्वार्थ भयो, कति लिए, अब त्यो कुरा चाहिँ मलाई थाहा छैन, मैले थाहा नपाउने कुराहरू होइन, त्यो जो थाहा छ उसले कुरा गरे हुन्छ।
होइन, महाकाली सन्धिपछि कतिपय नेताका राजनीतिक र आर्थिक हैसियत पनि बढेको चर्चा विश्लेषण छ नि त, देखिया पनि छ।
त हजुर,
र यसमा मैले भन्न खोजेको अर्को कुरा चाहिँ महाकाली सन्धि गर्नुभन्दा अगाडि हामीसँग ठुलो एउटा अवसर थिएन। हाम्रो काली नदीको मुहान चाहिँ यो जुन लिपि के अरे लिपुलेख र लिम्पुया धुराको यो त्यो छिनोफानो गरेरै अनि यो सन्धि गरेको भए के हुन्थ्यो?
होइन, अब जब हामी आधा नदी नै दिन तयार छौँ तलको भनेदेखि त्यो माथि लिम्पियाधुरामा त्यो कालापानी भन्दा खुद्रा कुरा होला, त्यो 300-400 स्क्वायर किलोमिटर हो। त्यो 300-400 स्क्वायर किलोमिटर भूभाग भनेर त इन्डियाले प्रयोग गरेर चाहिँ ठिकै छ, खोजायो भनेर पनि भने हुनसक्छ। जब हामीले त्यो त विवादितै थियो भनौँ न एक किसिमले, त्यो समयमा विवादित थियो, हामी गर्न के के गर्न सक्थ्यौँ, हामीसँग अप्सनहरू थियो। महाकाली त उसले क्लेम गरेको पनि थिएन, त्यो उसले क्लेम नगरेको क्लेम हजुर लिएर जानुहोस् खानुहोस् भनेर हामीले दियौँ।
हामीले
भनेपछि हाम्रो चाहिँ नि पोलिटिकल संयन्त्र चाहिँ हाम्रा नदी नाला त्यसरी दिनलाई चाहिँ उद्धत भएको बेलामा अनि त्यो संयन्त्रले नै तपाईँको चाहिँ महाकाली सन्धिको चाहिँ त्यो समस्या समाधान गर्छ, महाकाली नदीको चाहिँ स्रोतको चाहिँ त्यो स्रोतको चाहिँ नै समस्या समाधान गर्छ भनेर त मैले त सोचेको पनि छैन, होइन। त्यो पत्याउने विश्वास लाग्ने कुरा पनि होइन।
भारतले आफ्नो स्वार्थ त हेर्ने भइ नै हाल्यो होइन, त्यसमा त्यो उसमा कमजोरी हामीले त होइन नि, होइन,
हो, सबैले हेर्नुपर्छ। हो त हो नि त, होइन। भारतले त भारतीयहरूले आफ्नो स्वार्थ हेर्नु उनीहरूको चाहिँ एकदम राम्रो कुरा हो, म तारिफ गर्छु, होइन। त्यत्तिकै चाहिँ भए पनि त्यत्तिकै हाम्रा नेताहरूले पनि हाम्रा चाहिँ ब्युरोक्राटहरूले पनि हाम्रो स्वार्थ हेर्नुपर्ने थियो।
हामी चुकेकै हो।
तर के भनेदेखि हामीले हेर्दा, मैले हेर्दा हामी चुक्या देख्छु।
भारतलाई अब हामीले बुझाउन बाँकी सुम्पन बाँकी नदी कुन? कोशी हाइड्याम, कर्णाली,
थुप्रो छ, थुप्रो छ, थुप्रो छ।
मेजर त तिनवटा कोशी, गण्डक र महाकाली
होइन होइन, त्यो पिके यादवले एउटा त्यो लेखेको छ क्या, पिके आरके यादवले त्यो एउटा चाहिँ त्यो उसको त्यो उसले चाहिँ नि लेखा के छ भनेदेखि इन्दिरा गान्धीले चाहिँ नि सिक्किमलाई चाहिँ विलय गरिसकेपछि अनि त्यसपछि नेपाललाई विलय गर्ने चाहिँ नि प्रोग्राम एजेन्डा थियो, होइन। नेपालको एटलिस्ट नेपालको तराई विलय गर्ने एजेन्डा थियो। तर चाहिँ 1977मा इन्दिरा गान्धी आफै चुनाव बरेलीबाट हारेको, त्यो हारेको कारणले गर्दा त्यो हुन सकेन भनेर लेखेको छ। मैले पढेको छु, बस्नु छ त्यो किताब है। त कतिको सच उसले ठिक कुरा लेखायो गलत कुरा लेखायो थाहा छैन, उसलाई थाहा होस् है। तर त्यो कुरो हो भनेदेखि अब हाम्रो तराई त जिउका त्यो छ, होइन। अब महाकाली नदी आधा दिन सक्ने चाहिँ हाम्रा चाहिँ महाजनहरू अझै पनि हुनुहुन्छ। त्यो के भयो त्यो कोशीको चाहिँ जहाँ बाँध बाँध्ने ठाउँ हो त्यहाँ पनि दिए भयो है, अनि महाकालीसम्मै त्यो दिए भयो नि त, कर्णाली चिसापानी पनि छँदैछ होइन। भनेपछि दिने लिने ठाउँ त कति छ कति छ होइन। तर के छ भनेदेखि अनि त्यो दिइसकेपछि अनि जनताको छेउमा जानु पनि पर्यो, खुबै भागिहाल्न पनि भएन होला होइन, के गाह्रो होला त्यो मैले बुझाएको छैन, त्यो चाहिँ मैले सोचेभन्दा बाहिरको कुरो पऱ्यो।
भनेको मतलब भोलि अब जनताको सामना चाहिँ गर्न
होइन, मैले अहिले हिजो अस्ति भर्खर लेखेको एउटा चाहिँ त्यो मैले अघि कुरा गरेँ, स्पटलाइटमा छापेको आर्टिकलको कुरो गरेँ मैले। त्यहाँ चाहिँ नि त्यो नेपाल भारत प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइसकेपछि अनि भारतबाट चाहिँ नि एउटा जोइन्ट कम्युनिके निकालेको थियो है। त्यो जोइन्ट कम्युनिकेमा चाहिँ नि कालापानी लिम्पियाधुरा बारे एउटा चाहिँ नि चिज लेखिएको छ है। त्यो चाहिँ सचिवहरूको, दुई देशको सचिवहरूको संयन्त्रले त्यसलाई चाहिँ समाधान गर्ने भनेर, त्यसको मतलब त्यहाँ डिस्प्युट छ भन्ने त देखियो होइन। त 19सम्म आइपुग्दाखेरि जुन बेलामा चाहिँ भारतले त्यसलाई चाहिँ आफ्नो नक्सामा हाल्यो, त्यो हाल्दाखेरिसम्म त्यो दुईवटा सचिवहरूले बसेर अनि यो यो समस्या समाधान यसरी यसरी भयो, यो यो चिज चाहिँ अग्री गर्यो भनेर मैले कहीँ पढेको छैन है। मैले पढ्न छुटेको भएदेखि अब त्यो मलाई चाहिँ उ गर्दै हुन्छ, तर के भनेदेखि त्यो पढेको छैन। त्यो नगरिकन अनि त्यो सन्धि त्यो एकैचोटि एकलौटी रूपमा उसले नक्सामा हाल्यो, नोभेम्बरमा नक्सा निकाल्यो होइन।
नोभेम्बरमा नक्सा निकाले
अनि हामीले चाहिँ नि के गर्यौँ भनेदेखि अनि मेमा गएर हामीले विरोध पनि गऱ्यौँ।
भनेपछि हामीले विरोध गर्नलाई त्यतिका समय लाग्यो
अनि 6 महिना लाग्यो हामीले होइन। त 6 महिनाभित्रमा त त्यो त 180 दिन हुन्छ होइन। अनि के केमा त्यो 180 दिन लाग्यो होइन, मलाई चाहिँ अलिक उत्सुकता लागेको है। त्यसैले हामीहरू चाहिँ नि इन्डिया भारतले गरेको कुरामा जति विरोध गरे पनि, जति जेसुकै गरे पनि उसको लेभलमा कुरा पनि गर्न सक्दैनौँ। दोस्रो कुरो के हो भने हाम्रो उनीहरूको लेभल उनीहरूको जस्तो सिन्सियरिटी पनि छैन। हामी जतिसुकै राष्ट्रवादको राष्ट्रियताको कुरा गऱ्यो भने ती सबै अहिले तपाईँ र म कुरा गऱ्यौँ, जति राष्ट्रवाद राष्ट्रियताको कुरो गरे पनि यो कुरा सिद्धिने बित्तिकै सिद्धिन्छ त्यो कुरा है। मैले सबैको देखेको छु त्यो है। त्यसैले गर्दाखेरि
होइन। नेताहरू भोट माग्ने बेला चाहिँ भारतलाई गाली गर्छन् अनि चुनाव पनि जित्छन्, अनि चुनाव जितेर सरकारमा आएपछि भारत जे जे भन्यो त्यसलाई पक्कै मानिदिन्छन् नि।
मैले एउटा कुरो के छ भनेदेखि नि, मैले जतिसुकै हामीले भारत विरोधी कुरा गऱ्यौँ भने पनि, भारत चाहिँ ल खराबै हो, रद्दी नै हो, कामै नलाग्ने हो भन्यो भने पनि हाम्रो बिजनेस पार्टनर भारत मात्रै हो, अरू कुनै पनि छैन।
भारत
जतिसुकै जेसुकै गाली गरे पनि बिजनेस गर्ने हामीले भारतसँगै हो। 75% बिजनेस भारतसँग छ, बाँकी 25% भयो, त्यसको 10-12% चाइनासँग छ। त्यो पनि त्यहाँनिर के भनेदेखि भारतीयहरूले हामीलाई 2-4 5 5 7 चोटि नराम्रोसँग पेलेको भएर भारतमा हामी चाइनासँग चाहिँ व्यवहार बढेको, न त 2-4% मात्रै हुन्थ्यो होला चाइनासँग व्यवहार। त्यसैले गर्दाखेरि भारतले हामीलाई पेल्दैछ होइन। र चाहिँ नि अर्को कुरो के भनेदेखि भारतले गरेको चाहिँ नि हामी सन्धि सम्झौतामा उसले जुन चिज एग्री गरेको कुराहरू छ नि, त्यसलाई उसले चाहिँ नि मानेको देखिँदैन। मैले
यो के कारण के हो? हाम्रै नालायकीपन हो कि के हो यसको कारण?
अब त्यति सजिलै म जवाब दिन सक्छु जस्तो लाग्दैन। कुरा के हुन्छ भनेदेखि त्यो कस्तो हुन्छ भने हात्ती र कमिलाले चाहिँ तपाईँको दोस्ती गरे भनेदेखि नि हात्ती खुसी भयो भने कमिलालाई किल्चिन्छ, हात्ती रिसायो भने कमिलालाई किल्चिन्छ। हेर्नुहोस्, हामी हात्ती र कमिला हौँ है। सो कमिलाले आफूले चाहिँ बाँच्न सिक्नुपर्छ होइन। त्यो हामीले शिक्षा हामीले पाएका छैनौँ, हामीले सिकेका छैनौँ। कि त कमिलाले हात्तीले हामीलाई कुल्चिन्छ, हामी कुल्च्यो भनेर रुन्छौँ होइन। कि हात्तीले फेरि खुसी भएर चाहिँ उफ्रिन्छ, हामी हात्तीसँग उफ्रिन कोसिस गर्छौँ, फेरि हात्तीले हामीलाई कुल्चिन्छ, ती खुसी भएर कुल्चिन्छ, हामी त फेरि रोको रोयो हुन्छौँ। भनेपछि हामीले चाहिँ as a India locked country हामीले चाहिँ इन्डियासँग कसरी चाहिँ सर्भाइभ गर्ने, कसरी चाहिँ अगाडि जाने, हाम्रो राष्ट्रियता इन ट्रु सेन्समा के हो राष्ट्रियता, इन्डियासँग व्यापार नगर्ने राष्ट्रियता हो कि इन्डियाले मागेको सबै कुरा दिने राष्ट्रियता हो कि त्यो बिचमा पनि कुनै चिज सामञ्जस्य मिलाउने कुनै चिज छ कि भन्ने कुरो चाहिँ हामीले चाहिँ ब्रोडली हामीले बुझ्नुपर्छ हामी सबैले होइन। अब त्यसमा हाम्रो नेताजीहरू चाहिँ एक्सेप्सन होइन होइन, उहाँहरूले सबभन्दा पहिला बुझ्नु पर्यो होइन। त्यसैले
अब हामीले नि भारतको कुरामा म एकछिनमा फेरि आउँछु। हामीले यो हामीसँग उपलब्ध बर्खायाममा उपलब्ध हुने पानी भनौँ न, अब हामी त्यसै बारेमा छलफल गरिरहेको छौँ। यो पानी कसरी सदुपयोग गर्ने, के केमा सदुपयोग गर्ने ताकि यो पानी मार्फत समग्र मुलुकको चाहिँ नि उन्नति होस्?
मैले भने नि, मैले कोशी एक दुईवटा त्यो पेपर पनि लेखाएको छु मैले है। त्यो एउटा चाहिँ नि भारतले जमानामा कहिले हो त्यो नुन्थरमा बाँध बाँधेर अनि भारतमा चाहिँ बाढी नियन्त्रण गर्ने भन्ने एउटा प्रस्ताव चाहिँ भारतमा चलेको थियो। नुन्थर भनेको चाहिँ हाम्रो बागमती नदीको जहाँ हामी हाम्रो पन्तेरे दोभानमा अहिले हाम्रो चाहिँ डाइभर्जन स्ट्रक्चर बनाएको छौँ हामी बागमती सिँचाइ आयोजनाको लागि, त्योभन्दा अलिकति माथिपट्टि पर्छ नुन्थर भन्ने उनीहरूले भन्ने ठाउँ है। अनि त्यहाँ चाहिँ नि बाँध बाँधेर अनि भारत नुन्थरमा बाँध बाँधेर चाहिँ भारतलाई सिँचाइ के अरे
बाढी नियन्त्रण।
बाढी नियन्त्रण हुँदैन भनेर कन्क्लुजन निकालेको छ होइन। अब त्यत्रो कोशीको कुरा गर्दैन, अनि नुन्थरमा आएर फुच्चे नुन्थरलाई ल्याएर चाहिँ होइन अनि त्यसमा चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ हेर्ने कुरा होइन होइन। त्यसैले गर्दा हामीले हेर्दाखेरि के भने अब जस्तै सप्तकोशीकै कुरा गऱ्यो भने पनि सप्तकोशीकै कुरा, सप्तकोशी हुन त सबभन्दा ठुलो मध्येको हो होइन। त के हो भनेदेखि हामीले कति कति अग्लो बाँध बनाउने, कति पानी सञ्चित गर्ने, के को लागि हाम्रो प्रमुख उद्देश्य के हो? किनभने धेरै ठुलो नदी हो, पानी हुन्छ, पानीबाट थुप्रो कामहरू हुन्छ होइन। मैले त्यही अघि मैले कुरा गरेको आर्टिकलमा मैले के लेखेको छु भने भारतसँग सबै चिज होला, जोसँग जे व्यापार गरे पनि होला, जे गरे पनि होला, तर बाढी नियन्त्रण त नेपालसँग सम्झौता नगरी हुँदै हुँदैन। जेसुकै भने पनि बाढी नियन्त्रण गर्न नेपालले भारतलाई चाहिँ सहयोग गरेन भनेदेखि भारतमा बाढी नियन्त्रण, उत्तरी भारतमा बाढी नियन्त्रण हुँदैन। भनेपछि त्यो गर्नको लागि भारतले नेपालसँग राम्रो सम्बन्ध राखेर नेपालीहरूसँग, नेपालीहरू सधैँ भारतका साथीहरू हुन् है। जति भारतीयहरूले चाहिँ भारतको केन्द्रीय सरकारले चाहिँ नेपालीहरूलाई अप्ठ्यारो पर्ने विरोध कामहरू गरे पनि, जस्तै आर्थिक नाकाबन्दी सबैभन्दा डाइरेक्टली हिट गर्ने कुरा हो, त्यो गर्दाखेरि पनि नेपालीहरू चाहिँ अझै पनि धेरै नेपालीहरू चाहिँ भारतीय दुश्मनहरूको विरुद्ध उनीहरूको सीमा सुरक्षा गरेर बसेका छन् नेपालीहरू। नेपालको पहाडियाहरू चाहिँ हाम्रो फ्रेन्ड होइन भन्छन् भारतीयहरूले कति कुरामा। सबै पहाडियाहरू त हाम्रो उनीहरूको सबै सेनामा चाहिँ उनीहरूको सीमा सुरक्षा गर्ने हाम्रो पहाडियाहरू छन्। त्यत्रो बाँध बनाएर डुबान गरेको छ हाम्रो वारिपट्टिका नेपालीहरू, बोर्डर वारिपट्टिका नेपालीहरू भारतमा गएर विरोध गरेका छैनन्, उनीहरू सहेर बसेका छन्, आफ्नो आफ्नो चाहिँ माग हामी चाहिँ नेपाल सरकारसँग राख्छन्, नेपाल सरकारले सहयोग गरिदियोस् भन्छन्, तर भारतको विरोध गरेका छैनन्। त्यसैले एसेन्सियली के हो भने हामीहरू भारत विरोधी होइन, हामीहरू भारतको साथीहरू हौँ, तर भारतले हामीहरूलाई भारत विरोधी बनाउन धेरै कोसिस गरिसक्यो तर सफल भएको छैन।
अझै पनि यो हाम्रो दक्षिणी बेल्टमा पूर्वदेखि पश्चिमसम्म उसले चाहिँ नि विभिन्न सडकको नाममा त त्यो बाँध बनाएर हाम्रो भूभाग त डुबानमै पार्दै आएको छ नि होइन।
हजुर, हजुर हजुर, हो हो हो।
अब यहाँले भने जस्तै सरकारी हाम्रो नेताहरूको चाहिँ नि यो मानसिकता चाहिँ के हो? के आफ्नो हितको चाहिँ नि प्रोटेक्ट गर्न यिनीहरू बारम्बार चुकेको देखिन्छ
अब मैले रुसमा इन्जिनियरिङ पढेँ, 6 वर्ष पढेँ त्यहाँ। अनि त्यो 6 वर्षमा 6 वर्ष चाहिँ मैले कम्युनिजम पढेँ, हेर्नुहोस् न कम्युनिजम है।
कम्युनिजम।
अनि मैले त्यो कम्युनिस्ट त्यो 6 वर्ष पढेर पनि जाँच दिने बेला उत्कृष्ट नम्बर लिएर आएँ, सबैले उत्कृष्ट नम्बर हाले। मैले हेर्छु मैले कम्युनिजम नबुझेको रहेछ होइन, म त कम्युनिजम बुझाए त म पनि कम्युनिस्ट हुन्थेँ होला नि त होइन, नबुझेको रहेछ। अनि त्यो कम्युनिस्ट भनेको त अब मैले हेर्दा त बिजनेस मोडल जस्तो देख्छु मैले, लगानी शून्य नाफा मात्रै, त्यस्तो पनि कहीँ बिजनेस हुन्छ? लगानी शून्य गरेर। त्यसैले गर्दा हाम्रो राजनीतिक पार्टीहरू, अब डेमोक्रेटिक पार्टीहरू भनेको पनि अब आजको दिनमा डेमोक्रेटिक पार्टीहरू छैनन्, यी सबै आफूक्रेटिक पार्टीहरू हुन्। आफूलाई फाइदा भयो भने त्यही, त्यो कम्युनिस्ट पनि मिल्यो, उसँग पनि मिल्यो, आफूलाई फाइदा छैन, डाइरेक्ट बेनिफिट छैन भने केही पनि गरेनन्। भनेपछि हाम्रो चाहिँ नितान्त यो चुनावको लागि गरेको पार्टी सङ्गठन हो होइन। कसले कसको श्राद्ध गर्ने that's not important होइन, श्राद्ध गर्नेलाई मात्रै सीमित, दुई चारजना दारीवालको फोटो राख्दैमा त्यहाँ कसैलाई पनि कम्युनिस्ट अथवा चाहिँ डेमोक्रेट बनाउँदैन होइन। त्यसैले मलाई पोलिटिकल पार्टीहरूको बारेमा खासै राम्रो फिलिङ चाहिँ मलाई भएको छैन। यो तपाईँको 46 सालदेखि अहिलेसम्म हाम्रो जति जति वर्ष चाहिँ नि हाम्रो नेपाल डेमोक्रेट अहिले नयाँ डेमोक्रेटिक फेजमा त लोकतान्त्रिक फेजमा आएर चल्यो, भएको छैन होइन। मैले पनि राम्रो चाहिँ अनुभूति गरेको छैन र नेपाली जनताले प्रायः कसैले पनि गरेका छैनन् होला, चम्चा झाडुरादेखि बाहेक होइन। त मलाई अब खासै उहाँहरूको बारेमा कमेन्ट गर्न पनि मलाई किन मन लाग्दैन भनेदेखि अब योभन्दा राम्रो व्यवस्था चाहिँ अहिलेसम्म आविष्कार भएको छैन संसारमा होइन। तपाईँको म कहिले कहिले भारतसँगै भएको भएर त्यो हेर्छु क्या, तपाईँको 1990सम्मसम्म झन्डै झन्डै तपाईँ भारत चाहिँ हामी जस्तै भिखारी थियो, यस्तै थियो। अनि त्यो चिदम्बरम र चाहिँ त्यो मनमोहन सिंहलाई चाहिँ अर्थमन्त्री र अर्थराज्य मन्त्री बनाए त्यहाँको चाहिँ पिभी नरसिंह रावले जस्तो लाग्छ है, प्रधानमन्त्री भएर ती दुईजनाले नयाँ इकोनोमिक पोलिसी फर्मुलेट गरे। त्यसैको बलमा अहिले भारतको इकोनोमी कहाँबाट कहाँ पुग्यो भनेपछि हामी कहाँ पनि त्यो चिज आउला होइन। अब योभन्दा चिज अब राजा आउने अथवा अर्को आउने भन्ने सब कथा उपन्यासहरू हुन् है, त्यो चिजहरू त्यो प्र्याक्टिकल कुराहरू होइनन्। तर कुरो के हो भने हाम्रो चाहिँ पोलिटिकल पार्टीहरूले, पोलिटिकल लिडरसिपले चाहिँ राम्रोसँग सिकेर वास्तविक रूपमा राष्ट्रवादी भएर राष्ट्रवादी चिन्तन गरेर राष्ट्रहितमा चाहिँ यहाँ देशलाई अगाडि लग्यो भनेदेखि हाम्रो उन्नति त्यसैमा छ।
शर्माजी, अर्को कुरा, भारतले झन्डै झन्डै 4500 मेगावाटको प्रोजेक्टहरूलाई लगी हात पारिसकेको छ होइन, पश्चिम सेती लगायत।
हजुर हजुर हजुर
अब हाम्रो मानक बनाएका छौँ हामीले अरुण थर्डको 21.9% फ्री इनर्जी।
हजुर हजुर हजुर।
अब त्यो फ्री इनर्जी दिएर यस्ता प्रोजेक्टहरू बनाउन सम्भव छ?
म एउटा कुरो भनौँ है,
हजुर,
त्यो 21.9% भनेको त्यो के हो त्यो
निःशुल्क ऊर्जा नेपाललाई
होइन? त्यो निःशुल्क ऊर्जा त उता त सिधै उसले फारबिसगञ्ज पुर्याउँछ होइन। फारबिसगञ्ज पुगेको हामीले फेरि यहाँ लिएर आउनु पऱ्यो, हामीले ल्याउनु पऱ्यो भने पनि फेरि एउटा कुरो के ल्याएर राखेको छ भने त्यो निःशुल्क ऊर्जा चाहिँ उसलाई चाहिँ पैसै तिरे दिए हुन्छ नेपाललाई भनेर हामीले अग्री गरेका छौँ होइन। ऊर्जा बराबर पैसा होइन एकातिरबाट। दोस्रोतिर के छ भने हाम्रो पश्चिम सेती जस्तो, सेती 6 जस्तो जुन योजना हामीले भारतलाई दियौँ नि, त्यो नदिनु पर्ने आयोजनाहरू दिनु नपर्ने, त्यो गलत गरेको त्यो दिएर होइन, त्यो चाहिँ स्टोरेज प्रोजेक्टहरू हो, त्यो पानीलाई चाहिँ रेगुलेट गरेर अनि सिँचाइमा प्रयोग गर्ने प्रोजेक्टहरू हो। यदि भारतलाई त्यो दिने हो भनेदेखि हाम्रो डिपिआर गर्दाखेरि होइन, अथवा चाहिँ पिडिए गर्दाखेरि, स्पेसली पिडिए गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नुपर्छ भनेदेखि त हामीलाई 21% 22% फ्री एनर्जी चाहिँदैन, त्यो सबै लैजाऊ तिमीहरू। तर के हो भने त्यो 20% जति 21% जुन हिउँदमा उत्पादन हुने ऊर्जा छ त्यो चाहिँ हामीलाई देऊ, हाम्रै भित्रबाट हामीलाई देऊ, इन्डियाबाट ल्याउने बाध्यता नपार होइन, एउटा कुरा होइन।
बिजुली।
प्लस के हो भने जुन त्यो रेगुलेट गरेको पानी छ नि, त्यो पानीको चाहिँ हक चाहिँ हामीलाई होस्, नेपाललाई
अब अहिलेको सम्झौता अनुसार पानीको बारेमा त बोलेको छैन, अब पिडिएमा बोल्ने।
छैन होइन। त्यो बोल्नुपर्छ, नत्र भने त मौनम सम्मति लक्षणम, मौनम सम्मति लक्षणम भनेको नेपालले चुप लाग्यो भने पानी भारत जाने हो।
जस्तै पश्चिम सेतीको पावर हाउस र बोर्डर झन्डै झन्डै करिब 200 किलोमिटर छ होइन, 200 किलोमिटरको रेन्जमा त त्यो पानी त हाम्रो नेपाली टेरिटोरीमै उपयोग गर्न सकिँदैन।
यसो अब त्यो पहाडमा सिँचाइ धेरै हुँदैन, गर्ने ठाउँहरू हुँदैन, त्यो गर्न सकिँदैन, अप्ठ्यारो छ। हामीले गर्ने सिँचाइ गर्ने भनेको कर्णालीको तल अलि रानी जमरा कुल एरिया जुन सिँचाइ योजना छ त्यसको कमान्ड एरिया बढाउने हो, त्यसको कति बढाउन सकिन्छ होइन।
तराईमा
अथवा रानी जमरा कुल एरिया जस्तै चाहिँ अरू पूर्वतिर पनि ल्याउने कतै ठाउँहरू छ कि त्यसको हेर्नु पर्यो होइन। अनि त्यो भयो भनेदेखि चाहिँ नि अनि त्यसको चाहिँ सम्भावना त्यहाँ भयो। नत्र रानी जमरा कुल एरियामा सकेसम्म हाम्रो चाहिँ नि त्यो कमान्ड एरिया बढाएर हामी कहाँ चाहिँ सिँचाइ गर्ने, म्याक्सिमम् बेनिफिट आफूले लिने र त्यो पानी चाहिँ हामीले भारतै दिनु पर्यो भने पनि एउटा कति पैसामा दिने त,
मूल्य तोक्नु पर्यो।
त्यो त मूल्य तोक्नु पर्यो नि, त्यो त हाम्रो पैसा हो। हामी सब पैसा दिन्छौँ भनेदेखि भारतले पनि भारत कहाँ भएको दुई चारवटा चिज हामीलाई दिए हुन्छ नि सित्तैमा, त्यो सित्तैमा दिनुपर्छ भन्ने कुरा होइन है। त्यसैले जुन रेगुलेटेड पानी छ उनीहरू प्रोजेक्ट बनाउन्, प्रोजेक्टमा हामीलाई 21-22% बत्ती चाहिँदैन है, त्यो भएन। तर के भने उनीहरूको चाहिँ अब हाम्रो चाहिँ स्ट्यान्डर्ड रेट छ नि, त्योमा चाहिँ 21-22% एनर्जी हामी कहाँ आओस्, हामी त्यो त्यति एनर्जी हामीलाई पायो भने ड्राई सिजनमा हामीलाई त्यसले धेरै राहत हुन्छ, पहिला कुरा। दोस्रो कुरो के हो भनेदेखि त्यही भने पानी जुन रेगुलेटेड पानी छ त्यो रेगुलेटेड पानीमा चाहिँ पानीसँग सम्बन्धित नभएको बिजुलीको मात्रै योजना हामीले उनीहरूलाई दिएको भएर पानीको चाहिँ हक भोग अधिकार हाम्रो हुनु पर्यो र पारी जाने पानीको चाहिँ हामीले मूल्य दिनु पर्यो।
अहिले यो बुढी गण्डकीको जुन मुआब्जा 45 अर्ब जति वितरण गरिएको छ होइन, तपाईँहरू एउटा कार्यदलमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँहरूले भनेअनुसार त यिनीहरूले गरेन नि होइन, तपाईँहरूको सोच चाहिँ के थियो?
हजुर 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 यसो यो बुढी गण्डकी भनेको नि यो धेरै ठुलो यो स्टोरेज प्रोजेक्टको कुरो गर्दा है, यो 4-5 अरब 8-10 अरब भने खुद्रा पैसा भने खुद्रा पैसामा कुरा नगर्ने है, त्यो खुद्रा त्यो भनेको के हो भने तपाईँ 600 मेगावाट बने पनि 1200 मेगावाट बने पनि अब एनर्जीको कुरा गर्दाखेरि हाम्रो सिस्टमले कति एनर्जी डिमान्ड गर्छ, हाम्रो सिस्टमलाई विचार गरेर एनर्जीको कुरा गर्नु पऱ्यो पहिला।
इनर्जी फेरि
दोस्रो कुरो के हो भने अघि मैले भनिहालेँ हाम्रो चाहिँ जो नियमन गरेको पानीबाट मुख्य हुने आम्दानी चाहिँ नै खाद्य उत्पादन कृषिबाट हो। भनेपछि कृषिलाई कुन बेलामा कति म्याक्सिमम् पानी चाहिन्छ त भनेर चाहिँ हाम्रो चाहिँ इरिगेसन कमान्ड एरियाहरूको स्टडी गरेर त्यसको आधारमा चाहिँ हामीले चाहिँ पानी यति चाहिँ बिजुली निकाल्ने भन्ने हुन्छ। किन बिजुलीको त हामी डिजल प्लान्ट राखेर नि बिजुली निकाल्न सक्छौँ, त्यो डिजल हालेर त हाम्रो खेती हुँदैन नि। त्यसैले गर्दा चाहिँ त्यसलाई हामीले सबभन्दा पहिला प्राथमिकता दिनुपर्ने चाहिँ कृषिलाई,
नेपालको समृद्धि पानी कि बिजुली?
हाम्रो समृद्धि पानी।
तर हामी बढी बिजुलीमा फोकस छौँ नि होइन?
होइन। यो कसैले हाम्रो सबै ब्युरोक्राटहरूलाई मैले जागिर खाएको बेलादेखि होइन, मैले त 35 सालमा जागिर खाएको हो होइन, थुप्रै वर्ष भयो। अब त्यो बेलादेखि नै यही बिजुलीको कुरा हुन्थ्यो, पानीको कुरो हुँदैन थियो, पानीको कुरो गर्दै गर्दैन थिए होइन। त मुख्य चाहिँ के हो भने अब त्यो धेरैजना चाहिँ भारतमै पढेर आए, भारतमै त्यसै कुरो गरेको भएर होला सायद, मलाई थाहा छैन है, मैले भारतीयहरूलाई दोष दिन चाहन्न त्यहाँ है। तर हाम्रो चाहिँ ज्ञान आजसम्म अझसम्म हाम्रो अब दुई चारजना हामी कराउने फलाक्ने छौँ नि, देखि बाहेकले बिजुलीको मात्रै कुरा गर्छन्। अझै पनि हाम्रो चाहिँ नि त्यहाँ तपाईँको त्यहाँ जलस्रोत विधेयक भनेर चाहिँ त्यहाँ बिजुली सम्बन्धी विधेयक पेस भएको छ, त्यहाँ पानीको कुरो खास गर्दैन, त्यहाँ छैन, खालि लाइसेन्स कसरी बाँड्ने, कसले कसको अधिकार दिने, कसले कहाँ खाने भन्ने कुरा छ है, केही कुरो छैन त्यहाँ।
छैन।
भनेपछि त्यस्तो त्यस्तो चाहिँ हावादारी विधेयक फेरि त्यो पनि प्राइभेट सेक्टरलाई मारेर खाने कुरा गरेका छन् होइन है।
हो।
अब त्यस्तो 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 अब आजको दिनमा हाम्रो सरकारी संयन्त्र त्यसरी काम गरिरहेको छ भनेदेखि हामीले यो सरकारी संयन्त्रबाट के एक्सपेक्ट गर्ने, चाहे ब्युरोक्रेसी होस् चाहे पोलिटिकल लेभलमा होस्।
हामी फेरि सिँचाइ आयोजना कस्तो गर्छौँ भने इनर्जी खर्च गरेर भूमिगत पानी तान्ने अनि हाम्रो सर्फेस वाटर चाहिँ भारतलाई दिने। जस्तो अहिले एडिबीको एउटा लोन एउटा पारित हुँदैछ, त्यसमा मैले लेखेको पनि थिएँ।
हजुर हजुर
सुनकोशी मरिनको कमान्ड एरियामा हामी एडिबीसँग लोन लिएर भूमिगत पानी चाहिँ नि उ गर्दैछौँ होइन। भूमिगत पानी हाम्रो कति क्षमता छ भूमिगत, किनभने पहिलाको भन्दा पनि तराईमा त एकदमै झन् सुक्खा बढिरहेको छ।
यसो हाम्रो चाहिँ नि वार्षिक रूपमा चाहिँ रिचार्ज हुने पानी छ नि, त्यो चाहिँ नि करिब करिब 9 अरब घनमिटर, 9 अरब घनमिटर हाम्रो चाहिँ पानी छ। त्यो पानीमध्ये अहिले 2 अरब घनमिटर पनि हामीले सिँचाइमा प्रयोग गरेका छैनौँ होइन।
छैन,
हामीसँग बाँकी रहेको चाहिँ नि त्यो झन्डै झन्डै 7 अरब घनमिटर पानी चाहिँ भारतमै प्रयोग भइराखेको छ, किन देखिँदैन नि त तल, त्यो त एउटै चिज हो, त्यो यहाँ पहिला उता युज गरेको छ त्यो हामीले युज गर्न पाउँछौँ, किनभने उता त्यहाँ ओह्रालो पऱ्यो, पानी जति उता गएर बस्छ, हामीले त अब रहल पहल मात्रै लिने हो।
भूमि सिपेज भएर टेबल वाटर टेबल एउटै हो।
त्यसैले जति पहिले हामीले युज गरिसक्यौँ गऱ्यौँ, नत्र उतै जान्छ होइन। अब त्यो त नेचुरली जाने चाहिँ कसैले केही भन्ने कुरा भएन। तर कुरो के हुन्छ भने नि यो सर्फेस इरिगेसन र ग्राउन्ड वाटर इरिगेसनमा सिम्पल हाम्रो चाहिँ नि यो फार्मर म्यानेज इरिगेसन प्रोजेक्टहरू जस्ता सिँचाइ योजनाहरूमा चाहिँ नि लागत, इनिसियल लागत त्यति धेरै हुँदैन है। त्यसैले गर्दा चाहिँ तिनीहरूमा चाहिँ अलि बेनिफिसियल हुन्छ।
दिगो
दिगो सर्फेस यो तराईमा गर्ने सर्फेस इरिगेसनमा चाहिँ यति ठुल्ठुला सिभिल संरचनाहरू बनाउनुपर्छ हामीले, त्यहाँ चाहिँ सुरुमै लगानी एकदमै धेरै हुन्छ है, र त्यो लगानीको तुलनामा फाइदा त सिँचाइबाट हुन्छ, तर के भने त्यसको तुलनामा चाहिँ ग्राउन्ड वाटर इरिगेसन चाहिँ सस्तो पर्छ, किनभने त्यो त पानी पम्प गर्ने भयो, कहाँदेखि संरचना बनाएर लिएर आउनु परेन भने त्यो चाहिँ नै सस्तो हुन्छ।
संरचना चाहिएन धेरै,
त्यसैले सके अब तर के भने सस्तो हुन्छ भनेर के गर्ने, हामीसँग पानी छ जम्मा जम्मी करिब 9 अरब घनमिटर, 8.8 अरब घनमिटर। अब त्यो 8.8 अरब घनमिटरमा 1.95 जस्तो अहिले हामी चलाउँछौँ, करिब करिब 2 चलाउँछौँ। 6.8 त हामीले चलाउन नसकेर उता गएको हो नि त। अब हामीले धेरै चाहिँ नि कसरत गऱ्यौँ भने, धेरै चाहिँ नि नलहरू राख्यौँ भनेदेखि अर्को 1 बिलियन क्युबिक मिटर हामीले चलाउँला, 3 बिलियन हामीले चलायौँ भने झन्डै झन्डै 6 बिलियन त उतै जान्छ आखिरीमा।
उतै जान्छ।
त्यसैले हामीसँग त्यसमा चाहिँ स्रोतको लिमिटेसन छ।
यसमा शर्माज्यूले भन्नु खोज्नु भएको चाहिँ नि हामीले चाहिँ नि सघन रूपमा विद्युतीकरण गरेर सिँचाइलाई अहिले पर युनिट 2 रुपियाँ छ होइन, अनि त्यो विद्युतीकरण गरेर सिँचाइलाई चाहिँ नि त्यो ग्राउन्ड वाटर एक्सट्र्याक्सन गर्ने झिक्ने र यो साना स्केलमा जाने भन्नु खोज्नुभएको हो।
हजुर, होइन, यो ठुलो सर्फेस सिँचाइ योजना चाहिन्छ नै, किनभने तपाईँको सर्फेसबाट पानी गएर रिचार्ज हुनु पऱ्यो नि, राम्रोसँग रिचार्ज हुन पनि चाहियो होइन।
रिचार्ज हुनु पऱ्यो,
तर तपाईँको यो ठुला ठुला सिँचाइ जस्तै कोशी सिँचाइ, तपाईँको गण्डक सिँचाइ, ठुल्ठुला चाहिँ संरचनाहरू बनाएर लानेछन्, तिनीहरूको तुलनामा चाहिँ साना साना चाहिँ यो पकेटहरू बनाएर चाहिँ यो ग्राउन्ड इरिगेसन प्रोजेक्टको पकेटहरू छ, त्यो पकेटहरू चाहिँ कम्पेरेबली लेस कम्प्लिकेटेड पनि हुन्छ, बाढी साडीबाट त्यो भिड्नु पनि परेन है, ठुल्ठुलो अफिस राखेर बस्नु पनि परेन, एसीमा बसेर काठमाडौँ बसेर भोट छान्नु पनि परेन, त्यहाँ बसेर चाहिँ चलाए भयो है।
सुनसरी
त्यसैले तिनीहरू चाहिँ मेन्टेनेन्स कस्ट पनि तिनीहरूको त्यति धेरै हुँदैन, सस्तै हुन्छ होइन। प्लस तपाईँको चाहिँ सुरुको इनिसियल इन्भेस्टमेन्ट पनि धेरै हुँदैन यस्तो ठुलो प्रोजेक्टको जस्तो।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ।
हजुर,
के गर्यो भने नेपालको जलस्रोतबाट हामीले चाहिँ नि बेनिफिसियल, हामी चाहिँ नि नेपाल समृद्ध हुन सक्छ, यहाँको लामो अनुभव छ,
हामीले उच्च बाँध बनाउने हो, पानी भारतलाई बेच्ने हो। मैले के देखेको छु भने हाम्रो यो ठुल्ठुला चाहिँ नदीहरू छन् नि, चारवटा नदी, अरू पनि त्यही मिड अर्डर रिभरहरू छ, यिनीहरूमा चाहिँ उच्च बाँध बनायो भनेदेखि भारतमा चाहिँ नि कृषिसहित सबै गरेर चाहिँ करिब करिब $80 बिलियन वर्षको फाइदा हुने रहेछ। थप फुड प्रोडक्सन, फिसरीदेखि लिएर फुड प्रोडक्सनदेखि लिएर नेभिगेसनदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर तपाईँको खानेपानीको सप्लाईदेखि लिएर, जस्तै हाम्रो धरान जस्तो सहर छ नि, खानेपानीको सोर्सै छैन होइन, अनि कोशी हाई बन्यो भने त त्यहाँ दिगो सोर्स भयो होइन। त्यसैले अब मैले धरानको नाउँ लिएँ नेपालमा, इन्डियामा त्यस्ता 20वटा होलान् होइन, त्यो नाउँ थाहा छैन है।
अरू कति छन्।
त्यसैले गर्दाखेरि हामीले चाहिँ यो सम्पूर्ण चिजहरू चाहिँ गरेर र कसको लागि चाहिँ हामीले योजना डिजाइन गर्ने त भन्दा हामीले योजना यो हाई ड्याम प्रोजेक्टहरू डिजाइन गर्ने भारतमा बाढी नियन्त्रणको लागि फोकस गरेर।
अनि अगुमेन्टेड वाटरको प्राइस दिन तयार हुन्छ त भारत?
यस्तो नि, अब उसले चाहिँ उसको हातमा चाहिँ नि चोइस छ क्या, 400जना बिहारी वर्षको मार्ने कि अगमेन्टेड पानीको पैसा तिर्ने भनेपछि हामीले भने त बिहारीले भन्नु पऱ्यो नि, मर्न तयार छन् कि छैनन्। 400 भने 4000 मर्न तयार छौँ भन्यो भने त हामीले के गर्ने, हामीले हाम्रो बार्गेन छैन होइन। तर के भने अब बिहारीहरू पनि कुरा बुझ्ने भइसके होइन, त्यस्तो कुरो बुझ्छन्, उत्तर प्रदेशमा पनि कुरा बुझ्छन् त्यस्तो। हामीलाई बाढी भएर मान्छे मर्नु परेन होइन, हाम्रो त्यो बाढी नियन्त्रण गर्दा, बाढी नियन्त्रण त गर्नु पऱ्यो। बाढी नियन्त्रण गर्दाखेरि जुन हामी चाहिँ फ्लड वाटर म्यानेजमेन्ट गर्छौँ त्यसैबाट सिँचाइ हुन्छ, त्यसैबाट चाहिँ तपाईँको झन्डै झन्डै 70% फाइदा चाहिँ त्यो हाई ड्यामको फाइदा चाहिँ सिँचाइबाट हुन्छ है। अब त्यहीँ भारतले चाहिँ के भन्छ भनेदेखि हाम्रो जब बिजुलीको 20% मात्रै हुन्छ भन्छ, त्यो नितान्त गलत कुरा हो होइन। त्यसैले अब त्यो कुरामा हामीले चाहिँ हाम्रो ब्युरोक्रेसीले के गर्नु पऱ्यो भने त्यो होइन, त्यहाँ चाहिँ 70% हुन्छ भनेर उनीहरूलाई चाहिँ नि कन्भिन्स गर्न सक्नु पऱ्यो पहिला कुरा। एटलिस्ट कन्भिन्स गर्न ट्राई गर्नु पऱ्यो होइन। अहिले त के भन्छ भने हामीहरू त्यहाँ त्यो इरिगेसनको किताबमा लेखा हुन्छ 20% फाइदा हुन्छ भनेर, नेपाल पनि छैन, इन्डिया पनि छैन, के पनि छैन, अब कुन प्रोजेक्टको कहाँको के लिएर गरेको हो है। अनि त्यही 20%मा अड्केर बसेका छौँ। इन्डियनहरूलाई पनि त्यही कुरामा निगोसिएट गर्न हामीसँग निगोसिएट गर्न फाइदा छ, त्यही भएर चाहिँ उनले त्यही कुरो लिएको छ। हाम्रा मान्छेहरू पनि त्योभन्दा बाहिर निस्केर है, जस्तै मैले अध्ययन गरेर देखेको छु, जम्मा जम्मी हाम्रो चाहिँ वर्षको $78 बिलियन चाहिँ फाइदा रहेछ हाम्रो चाहिँ यो हाई ड्यामहरू बनाएर होइन। भनेपछि त्यसको चाहिँ झन्डै 90% भारतलाई फाइदा हुन्छ, 10% 12% हामीलाई फाइदा हुन्छ।
अब हाम्रो भूभाग डुबानमा पारेर त्यो डुबान पारे बापतको पानीको पैसा लिने कि अनि हाम्रो यो पुनर्वासको लागि पनि भारतसँग छुट्टी गर्ने?
होइन, यस्तो हुन्छ क्या तपाईँको, कस्तो हुन्छ भनेदेखि जस्तै हामीले हाई ड्याम प्रोजेक्ट बनायौँ, हाइड्याम प्रोजेक्टमा सबैभन्दा बेनिफिट लिने के तिनवटा कुरो छ। एउटा तपाईँको चाहिँ बाढी नियन्त्रण छ, मान्छे मरिरहेछन् त्यसैको लागि डिजाइन गर्ने हो। त्यसपछि खाद्य उत्पादन छ, सबैभन्दा बढ्ता फाइदा हुने खाद्य उत्पादनबाट हो। त्यसपछि तेस्रो भनेको चाहिँ तपाईँको बिजुली हो। यो तिनवटा सेक्टरमा त्यो बाँधको खर्च र चाहिँ यो वातावरणीय व्यवस्थापन भन्छौँ नि हामीहरू, सबै चाहिँ सोसल इम्प्याक्टदेखि लिएर त्यहाँ हाम्रो डुबान हुने क्षेत्रदेखि लिएर हरेक साल फल्ने धान बालीको चाहिँ पैसा सबै जे जे हाल्नुपर्छ त्यो त्यहाँ हालेर चाहिँ हामीले चाहिँ त्यो दुईवटा कस्टहरू, हाई ड्यामको कस्ट र चाहिँ वातावरणीय व्यवस्थापनको कस्ट चाहिँ नि सबै तिनवटाले सेयर गर्ने होइन। त्यसपछि पानी सबैले आफ्नो आवश्यकता अनुसार पानी पाउने भए, जसरी डिजाइन गरेको छ त्यो डिजाइन गरे अनुसार चाहिँ नि त्यो हाम्रो चाहिँ नि प्रोजेक्टहरू चल्ने भए होइन। त त्यो चलिसकेपछि अनि सबै सेक्टरबाट बेनिफिट आउँदाखेरि त अनि टोटल बेनिफिट आउँछ नि त हामीलाई। अनि अब साना साना सेक्टर चाहिँ खानेपानी भयो त कति कति पैसा चार्ज गर्ने त्यसलाई, नेभिगेसन पनि खासै त्यति धेरै चाहिँ फिसरीहरू त पानी त्यतिकै पानी भएपछि भइहाल्छ त्यो होइन। अनि भनेपछि यस्ता यस्ता सेक्टरमा चाहिँ टुरिज्म भयो, तपाईँले त्यहाँ टुरिज्म पनि हस्पिटालिटी म्यानेजमेन्ट टन्नै गरे हुन्छ। यस्ता सेक्टरहरूमा चाहिँ खासै त्यसको कस्टहरू नराखे पनि अथवा होइन राख्छु भनेर राख्यो भने खास फरक परेन। त्यसैले हाम्रो समृद्धिको बाटो भनेको चाहिँ उच्च बाँध आयोजना हो।
उच्च बाँध हो।
हजुर,
हुन्छ, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो जीवनको एउटा लामो अनुभव पानीमा रूपान्तरण गरेर हाम्रो दर्शकहरूलाई एउटा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विकासजी, तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद छ मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा। Thank you very much.
दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले जलस्रोतबाट समृद्धिको कुराकानी गऱ्यौँ र समृद्धि त्यतिखेर आउँछ जतिखेर देशका नेताहरू ठिक सही कदम चाल्छन् र नेताहरू ठिक हुन्छन् र अनि भारतसँग हामीले नेगोसिएसन गरेर आफ्नो हित रक्षा गर्न सक्छौँ। हस्, आजको लागि जलसरोकार कार्यक्रम यति नै। अर्को साता पुनः अर्को विषय लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।